यतिखेर हाम्रो बीचमा स्वास्थ्य तथा जनसङ्ख्याप्रति विरोध खतिवडा हुन्छ। विरोध खतिवडाजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
हराएको 24 लाख खोपको बारेमा तपाईँले अहिलेसम्म सार्वजनिक गर्नु भएन तथ्याङ्कहरू, कहाँ कहाँ गयो, कसले प्रयोग गर्यो भन्ने बारेमा किन तपाईँ त्यसमा असफल बन्नु भएको छ?
हराएको भए पो सार्वजनिक गर्ने त, खोप हराएकै छैन।
खोप हराएकै छैन, कहाँ गायब हो त 24 लाख खोप? जनता जान्न चाहन्छन्, बताउनुहोस् आज।
खोप हामीले एकै ठाउँमा गोदाम गरेर एक ठाउँ राख्नलाई हामीले खोप ल्याएकै होइन। खोप हामीले नेपालका 753वटै पालिकामा पुर्याउन, पालिकाका प्रत्येक वडामा पुर्याउन, प्रत्येक गाउँ बस्तीमा पुर्याउन, प्रत्येक नागरिकलाई लगाउन, हाम्रा नागरिकहरू हिमालको फेदीदेखि तराईका कुनासम्म छन्, त्यो सबै ठाउँमा पठाउनलाई ल्याएको खोप एकै ठाउँमा राखेर चाहिँ नि गोदाम गरेर राख्नको लागि त होइन त्यो। त्यस कारणले आएका सबै सम्पूर्ण 4.5 करोड खोपहरू 3.5 करोड खोप लागिसकेका छन्। अरू बाँकी खोप विभिन्न गाउँ बस्तीमा स्वास्थ्य कर्मीहरूले लिएर लाभग्राही नागरिकहरूलाई लगाउँदै हिँड्नु भएको छ। यो प्रोपोगन्डामा लागिरहन कुनै जरुरी छैन।
होइन, खोप लगाउनेले छ नि किन अभिलेख राखेनन् त? तपाईँहरूले किन अभिलेख राख्न सक्नु भएन त?
राखिरहेको छ, अभिलेख राखेको छ। तपाईँलाई योभन्दा अगाडि पनि मैले तपाईँकै इन्टरभ्यूमा पनि अभिलेख दिएको हुँ, अरू अरूलाई पनि दिएको छु, मिडियाका साथीहरू जसले माग्नुभयो उसलाई पनि दिएको छु। तपाईँ भोलि आइतबार मन्त्रालय आउनुभयो भने त्यो अभिलेख पनि दिन्छु। त्यसपछि अझ व्यवस्थित डाटाहरू छुटेका छन् कि भनेर हामीले सचिव तहको नेतृत्वमा विशिष्ट श्रेणीको निजामती सेवाको कर्मचारी गुणराज लोहनीको नेतृत्वमा एउटा कमिटी बनाएर 14 दिनभित्र ल्याऊ भनेर भनेका छौँ। मलाई लाग्छ 1 2 गतेसम्म चाहिँ नि तपाईँहरूलाई थप अझ व्यवस्थित गाउँपालिका र स्वास्थ्य चौकीसम्म गएका खोपका रेकर्डहरू पनि तपाईँहरूलाई हामी उपलब्ध गराउँछौँ।
त्यसमा एमाले भने जस्तो, केपी शर्मा ओलीले भने जस्तो तपाईँहरूले खोप गायब गरेको, पैसा कमाएको, कमिसन खाएको होइन, बेचेको होइन।
कसले किन्ने भने बेचेर, कसले किन्ने बेचेर न्यु रोडको चोकामा बसेर, रत्न पार्कमा बसेर आइजो खोप लगाइजो पैसा दे भनेर भन्ने स्थिति होइन। सरकारले निःशुल्क खोप लगाएको मात्रै होइन, खोप लगाइदिनुहोस्, पहिलो नलगाएकोले पहिलो लाउनुहोस्, पहिलो लगाएकाले दोस्रो खोप लाउनुहोस्, दोस्रो खोप लगाएकाले समय अवधि पुगेपछि बुस्टर डोज लाउनुहोस् भनेर त यो एक दिन होइन, दुई दिन होइन, 3 दिनै हामी आह्वान गरिरहेका छौँ। जिल्ला जिल्लामा चाहिँ नि प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा त्यहाँ भएका गैर सरकारी संस्थाहरू, अन्य चाहिँ सामाजिक सङ्घ संस्थाहरू, सम्पूर्ण स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरू सबै टोल टोलमा खटेर गएर खोप लगाइरहनु भएको छ। त्यसले गर्दाखेरि यो खोप कसैले चोर्ने अनि बिक्री गर्ने अथवा ब्ल्याकमा बेच्ने भन्ने कुनै सम्भावनै छैन।
त्यसो भए तपाईँले वैशाखसम्म छ नि सबैलाई पूर्ण खोपको कुरा गर्नु भएको छ, प्रधानमन्त्री चैतसम्मको कुरा गर्नुभएको थियो, किन तपाईँ ब्याक हुनुभयो?
ब्याक भएकै छैन, झन् फ्रन्टमा हामी त झन् अगाडि गएको। चैतसम्ममा 18 वर्षभन्दा माथिकाको खोप उत्पादन भएको थियो। जुन बेला सुरुवातमा खोप लाउने क्रम सुरु भयो त्यसलाई चैतसम्मलाई लक्षित समूहलाई लगाउने भनेर भनिएको 18 वर्ष माथिकालाई हो। त्यो हामीले 90% प्रथम डोज, झन्डै झन्डै 80% भन्दा माथि 84% दोस्रो डोज खोप हामीले लगाइसकेका छौँ चैतसम्ममा। अब तपाईँ आफै विचार गर्नुहोस्, आज माघको हामी अन्तिममा गफ गर्दैछौँ, फागुन र चैत बाँकी छ, हामी त्यो लक्षित समूहलाई लगाउँछौँ। त्यसपछि पुसबाट हामीले 12 देखि 18 वर्ष समूहकालाई पनि फेरि थप खोप लाउन थाल्यौँ। त्यस कारणले चाहिँ 12 देखि 18 वर्ष समूहको भर्खर पुसबाट सुरु भएको हुनाले 18 माथिको मात्र होइन, 12 देखि 100 वा 100 वर्षभन्दा माथिका समूहहरूलाई हामी वैशाख मसान्तसम्म चाहिँ खोप लगाइसक्छौँ भन्नुको कारण त्यो हो। त्यस कारणले कुरालाई जस्तो हो त्यस्तै गरी बुझ्दाखेरि सहिलो हुन्छ। तपाईँलाई यदि प्रधानमन्त्रीले चैतसम्म लगाएको भन्ने मात्रै चाहिएको हो भने चैत होइन, हामी फागुनमा नै चाहिँ नि त्यो लक्ष्य पुरा गर्छौँ। 18 वर्ष माथिको लक्ष्य समूह भनेको अहिले थप खोप उत्पादन भएको हुनाले हामीले 12-18 समूहलाई लगाएको हुनाले त्यसलाई चाहिँ वैशाखसम्ममा हामीले पुरा गर्छौँ भनेर भनेको हो।
होइन, बुस्टर डोजको कुरा गर्दाखेरि सबैले कहिलेसम्म लगाउनु पाउँछन् ठ्याक्कै भन्नुहोस् न तपाईँ। अब
हामीले अस्ति मैले प्रेस मिट गरेर सार्वजनिक गरिसकेका छु। फ्रन्ट लाइनरहरूलाई हामीले माघको पहिलो हप्ताबाट सुरु गऱ्यौँ। त्यसपछि अशक्त वृद्ध वृद्ध र बिरामीहरूलाई हामीले माघ दोस्रो हप्ताबाट सुरु गऱ्यौँ र चाहिँ फागुन 1 गतेबाट सम्पूर्ण चाहिँ नेपाली नागरिकलाई जसले दोस्रो डोज खोप लगाएको 6 महिना पुगेको छ उहाँहरू सबैलाई जहाँ जहाँ जुन जुन ठाउँमा आफूले योभन्दा अगाडि खोप लगाउनु भएको थियो त्यो त्यो ठाउँमा गएर सम्पूर्ण नागरिकले चाहिँ बुस्टर डोज खोप लगाउन सक्नुहुन्छ फागुन 1 गतेबाट।
फागुन 1 गतेबाट होइन सबै नेपालीले खोप लगाउन पाउँछन् अब होइन, बाँकीले।
सबै खोप लगाएका, दोस्रो खोप लगाएका, 6 महिना भएका सम्पूर्ण नागरिकले फागुन 1 गतेबाट बुस्टर डोज खोप लाउन पाउनुहुन्छ, लगाउनुहोस्।
त्यसमा खोपको कुनै समस्या छैन नेपालमा,
छैन, खोपको कुनै समस्या हामी हुन दिँदैनौँ।
खोप आइरहेको छैन, विदेशबाट धमाधम आइरहेछ।
हामी खोपको कुनै समस्या हुन दिँदैनौँ, खोपमा कालोबजारी हुन दिँदैनौँ, खोपमा राजनीति पनि गर्दैनौँ। र खोप जस्तो संवेदनशील विषयमा चाहिँ अनियमितता र भ्रष्टाचार पनि हुन दिँदैनौँ।
त्यसो भए मलाई के बताउनुहोस् भन्दा तपाईँले भन्नु खोपमा राजनीति हुँदैन, एमाले भनेको छ। विरोध खतिवडा स्वास्थ्य मन्त्री भइसकेपछि स्वास्थ्य मन्त्रालयमा काम भएन, तपाईँ के भन्नुहुन्छ?
खोइ अब कसले फुलको आँखामा फुलै संसार, के अरे काँडाको आँखामा काँडै संसार भने जस्तो के हाम्रो पहिलो प्राथमिकता प्रधानमन्त्रीले पनि भन्नुभएको खोप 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 भनेर भन्नुभएको तपाईँहरूले सुनिहाल्नु भएको छ। त्यो हामीले कहीँ कतै कमी हुन दिएका छैनौँ। त्यसपछि मन्त्रालयका नियमित कामहरू पनि गरिरहेका छौँ। त्यसपछि नयाँ नयाँ केही कामहरू पनि सुरु गरेका छौँ। लक्षित उद्देश्य अनुसार हामी अगाडि बढिरहेका छौँ।
त्यसो भए मलाई के बताउनुहोस् भन्दा अब राजनीति विषयवस्तुमा कुराकानी गरौँ। विरोधजी, तपाईँ त एकीकृत समाजवादी पार्टीको प्रभावशाली नेता, अब स्थानीय तहको निर्वाचनमा तपाईँहरू मिलेर जानुहुन्छ कि गठबन्धन टुटफुटमा गयो, गठबन्धनमा समस्या आयो, किन भन्दा एमसीसीको कारणले गर्दा गठबन्धन भत्ताभुङ्ग हुने कुरा छ। अब तपाईँहरूको दृष्टिकोण के छ, कसरी पार्टीलाई चुनावमा लिएर जानुहुन्छ बताउनुहोस्।
पहिला कुरो क्लियर बुझ्ने कुरो के भन्दा हरेक पार्टीहरू आफ्नो आवश्यकता र उद्देश्यले पार्टीहरू दर्ता भएका हुन्छन् र पार्टीहरूले आफै नत्र भने भिन्न भिन्नै पार्टी दर्ता हुन जरुरी नै थिएन, एउटै पार्टी बनाए भइहाल्थ्यो, अथवा दुईटा पार्टी अथवा तिनवटा पार्टी अथवा चारवटा पार्टी भए पुग्थ्यो। तर भिन्न भिन्नै पार्टी बन्नुको अर्थ केही न केही विचारमा, शैलीमा, आचरणमा, व्यवहारमा, सिद्धान्तमा केही न केही फरक भएको हुनाले नै विभिन्न पार्टीहरू भिन्न भिन्नै पार्टीहरू दर्ता हुनुको कारण त्यही नै हो। त्यस कारणले चाहिँ नि चुनावमा दलीय व्यवस्थामा पार्टी दर्ता हुने भने चुनाव पनि लड्नको लागि हो। त्यसैले हामी त्यही अनुसार तयारी गरिरहेका छौँ। त्यसैले गठबन्धन लगायतका कुराहरू भनेको आवश्यकताको सिद्धान्त हो। आवश्यकताको सिद्धान्तले जहाँ जहाँ जे स्थिति पर्छ त्यो अनुसार विचार मिल्ने, गणतन्त्र र प्रजातन्त्रको लागि लडेका पार्टीहरू विचारमा केही सामिप्यता भएका, 100का 100 नमिले पनि 80, 90, 70, 75, 60% मिल्ने दलहरूसँग, चाहे त्यो प्रजातान्त्रिक शक्ति हुन् चाहे वामपन्थी शक्ति हुन्, दक्षिणपन्थी शक्ति बाहेक, प्रतिगमनकारी शक्तिहरू बाहेक, सङ्घीयता नरुचाउनेहरू बाहेक त्यस्ता शक्तिहरूसँग चाहिँ नि आवश्यकताको सिद्धान्तले मिलेर जानुपर्ने ठाउँमा मिलेर पनि जान्छौँ, नमिल्ने पर्ने ठाउँमा हामी एक्लै एक्लै चुनावमा पनि जान्छौँ।
त्यसो भए निर्वाचनमा एमाले एक्लै जाने भनेर भनिरहँदाखेरि तपाईँहरू एक्लै जान सक्ने सम्भावना छ, सामर्थ्य त छ?
जसले सबभन्दा एउटा मैले बच्चामा पढेको थिएँ, जुन साम्राज्यवादी शक्तिहरूले शान्ति शान्ति भनेर करायो भने के बुझ्नुपर्छ भन्दा युद्धको तयारी भइसकेछ। साम्राज्यवादी शक्तिहरूले जब ठुल्ठुलो स्वरले शान्ति शान्ति भनेर कराउन थाल्छ, त्यसपछि अनुमान के गर्नुपर्छ भन्दा भित्रभित्रै युद्धको तयारी भइरहेछ भनेर। त्यसैले जो एक्लै लड्छु भनेर होक्काँ होक्काँ गरिरहेछ, तपाईँ ढुक्क बुझ्नुहोस्, अब उनीहरू दक्षिणपन्थी शक्तिहरूसँग एकता गर्न, राजावादीहरूसँग एकता गर्न भित्री रूपले सहमति भइसकेको छ भन्ने कुरो बुझ्नुहोस्। त्यसै कारण त्यस्ता नाटक र नौटङ्की गर्न हामीलाई आउँदैन।
त्यसो भए अब तपाईँहरूले भन्नुभयो नि त चुनावमा एक्लै जान किन सकेन त तपाईँको पार्टी?
जसले चुनावै आएको छैन तपाईँ किन सके सकेन भन्नुहुन्छ?
अनि तपाईँको पार्टीको त बहस त जारी छ नि त, चुनावमा मिलेर जानुपर्छ, पाँच दलीय गठबन्धन।
अनि कुन चाहिँ पार्टी एक्लै गएको छ भने चुनावमा भने कुन चाहिँ पार्टी एक्लै गएको छ?
एमाले भनिसक्यो, घोषणा गरिसक्यो, हामी एक्लै जान्छौँ सबैलाई।
74 कसले गर्छ भने त्यो टुटेको फुटेको वास्ताउन थालेको घामको के घोषणा गरेसँग सम्बन्ध भएन मलाई। 2074 सालमा एमाले सबभन्दा एकदम ऊर्जावान र ऊर्जाशील पार्टी थियो। 2074 सालको एमाले त चाहिँ राप्रपासँग, माओवादीसँग, जनमोर्चासँग, हृदय त्रिपाठीसँग एकता गरेर चुनाव लडायो 74 सालमा। सबभन्दा अनुकूल बेलामा चार दल मिलेर चुनाव लडेको होइन। एमाले कहिले चाहिँ एक्लै चुनाव लड्यो? माधव नेपालको नेतृत्वमा 51 सालमा एक्लै चुनाव लडेर सरकार बनाएको चाहिँ सत्य हो त्यो। नत्र भने यो बीचको अवधिमा संविधान सभाका बेलामा सम्पूर्ण बेलामा गठबन्धनभन्दा बेगर कहिले चाहिँ चुनाव भएको छ र कहिले चाहिँ सरकार बनाएको छ। त्यसैले यस्ता यस्ता माया चौरी प्रीतिका कुनै अर्थ छैन। त्यस कारणले मैले भनिहालेँ, हरेक दलहरू आफ्नो सिद्धान्तको अनुसार दल दर्ता भएका हुन्। हरेक दलले आफ्नो एकल वर्चस्व र एकल बहुमत ल्याउनको लागि चुनाव के अरे पार्टी खोलेका हुन्। तर निर्वाचन लगायतका सरकार निर्माणको क्रममा आवश्यकता अनुसार खास खास बेलामा खास खास ठाउँहरूमा विचार मिल्नेहरूसँग अथवा विचार पुरा नमिले पनि सामिप्यता रहेकाहरूसँग, कम्तीमा पनि प्रगतिशील राष्ट्रवादी, प्रजातन्त्रवादी र देशभक्त शक्तिहरूसँग चाहिँ नि एकता पनि हुन्छ, गठबन्धन पनि हुन्छ, कहिलेकाहीँ सम्पूर्ण पार्टी एकता पनि हुन्छ, कहिलेकाहीँ कार्यगत एकता हुन्छ। यो राजनीतिमा भइरहने कुराहरू हुन्।
त्यसो भए ठ्याक्कै मलाई जाँदा जाँदै के बताउनु भन्दाखेरि एमसीसीको कारणले गर्दा गठबन्धन टुट्दैन।
होइन, त्यो कुनै जरुरी नै छैन नि भने यस्ता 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 सन्धि, यस्ता यस्ता सर विदेशी सहयोगहरू प्रथम पटक नेपालमा आएको होइन। यस्ता सहयोगहरू, यो अरबौंका अङ्कका सहयोगहरू योभन्दा अगाडि पनि विभिन्न ठाउँबाट, विभिन्न देशबाट, विभिन्न संस्थाहरूबाट, वर्ल्ड ब्याङ्कहरूबाट, एडिबीबाट र विभिन्न देशहरूबाट बारम्बार आइरहेका छन्। यत्रा प्रोजेक्टहरू सडक, विद्युत, वन जङ्गलका अनेकौं प्रोजेक्टहरू, शिक्षालय, स्वास्थ्यका अनेकौं प्रोजेक्टहरू हामीले सहयोग लिएर यो विश्वको अहिलेको विश्वको संरचना नै कस्तो बनाएको छ भन्दा एक अर्काको सहयोग बिना कुनै पनि देश एक्लै बाँच्नै सक्दैन। त्यसकारण यस्ता सरसहयोगहरू चलिरहन्छन् र कुनै पनि देशले आफ्नो आवश्यकता अनुसार सरसहयोग लिन्छ। यो एमसिसी पनि हामी हाम्रो आवश्यकता अनुसार यसलाई टुङ्ग्याउँछौँ।
त्यसो कहिलेसम्म टुङ्ग्याउनु तपाईँहरू संसदमा पेश गर्नुहुन्छ?
कुनै समस्या भएन, आवश्यकता अनुसार भनेपछि हामी त्यसलाई संसदमा पेश गरेर पारित गर्न पर्ने स्थिति देख्दा हामी त्यही गर्छौँ। होइन, त्यो आवश्यक छैन भन्यो भने हामी अहिले हामीलाई तत्काल सहयोग आवश्यक छैन भनेर हामी उनीहरूलाई भनिदिन्छौँ। त्यसले गर्दाखेरि यसलाई लिएर चाहिने मुख मिठ्याएर जिब्रो फर्कारेर जो जो जहाँ जहाँ बसेका छन्, अब एमसिसीले पार्टी फुट्छ, फुटेपछि चाहिँ अर्काको फुटमा रमाएर अनि हामी चुनाव जित्छौँ भनेर चाहिँ जो जो बसिरहेका छन्, दौडमा, लडाइँमा, पहलमानीमा आफू मेहनत गरेर जित्ने हो। अर्का दौडमा भाग लिएको मान्छे कुन बेला अल्झिएर लड्छ अनि त्यसलाई चुनाव त्यसलाई जित्छु भनेर भन्ने मान्छे कहिले पनि खेलाडी हुँदैन। त्यस कारणले अर्को टिमको खेलाडीले रातो कार्ड पाएर 10 जना र 8 जनामा कहिले सीमित हुन्छ अनि गोल हान्छु भनेर बस्ने टिमले कहिले पनि उन्नति गर्न सक्दैन। क्षणिक लाभ त हासिल गर्न सक्ला। त्यस्तै गरी कैयौँ पार्टीहरू चाहिँ नि एमसिसीमा फुट्ला अनि फुटेपछि अनि त्यसपछि कमजोर होला, अनि कमजोर भएपछि हामी चुनाव जितौँला वा अर्को कमजोर भएपछि हामी बलियो होला भन्ने होइन। आफ्नो मेहनत, आफ्नो पौरख, आफ्नो क्षमताले आफ्ना शौर्य प्रदर्शन गर्ने हो। अर्को कमजोर होला र अनि बलियो होला भन्ने होइन कि त्यो बलियोलाई पनि जित्छु भनेर आँट गर्नेहरू चाहिँ बहादुर हुन्।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँले भन्नुभयो एमसिसीमा सहमति जुट्छ, सहमति जुटेर भने पनि अनुमोदन गराउन प्रधानमन्त्रीको चाहना के छ भन्दाखेरि संसदबाट अनुमोदन गराउनै पर्छ।
यहाँ त
तपाईँको पार्टी कता छ एकीकृत समाजवादी?
हुन्छ, त्यो कुनै त्यो पर्दै परेन नि। हाम्रो पार्टी कता छ भन्ने कुरै होइन। एमसिसी सम्झौता संसदमा पेश भएपछि त्यसलाई आवश्यक छलफल हुन्छ। हरेक पार्टीहरू आफू स्वतन्त्र छन्। त्यो मैले अघि नै भनिसकेँ, चाहे चुनाव होस्, चाहे कुनै पनि विवादका विषय हुन्, चाहे कुनै पनि छलफलमा आएका एजेन्डाहरू हुन्, त्यो एजेन्डामा सहमत हुन सक्ने शक्तिहरू एक ठाउँमा उभिन्छन्, सहमत नहुनेहरू एक ठाउँमा उभिन्छन्। अनि कुनै पनि देशमा वा उसमा चाहिँ एउटा मात्रै एजेन्डा जिन्दगीमा हुँदैन। एजेन्डा हरेक बेलामा विभिन्न समयमा विभिन्न एजेन्डा आउँछन्। त्यस कारण एजेन्डा वाइज विषयवस्तुमा आधारित चाहिँ नि आफ्नो दृष्टिकोण बन्छन्। त्यस कारणले यसमा पनि हामी सहमत हुने चिजहरूमा हामी सहमत हुन्छौँ, असहमति चिजमा असहमति जनाउँछौँ। तर त्यसमाथि अहिलेसम्म तपाईँले देखिरहनु भएको छ, हामीले केही बुँदा, त्यसका केही बुँदाहरू सुधार गरेर वा संशोधन गरेर वा चाहिँ त्यसको स्पष्ट पारेर चाहिँ अगाडि बढ्न आवश्यक छ भन्ने कुरो हाम्रो पार्टीले दृष्टिकोण दिइसकेको छ। त्यही कारणले त्यही अनुसार चाहिँ हामी अगाडि बढ्छौँ।
Thank you so much विरोधजी, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, धन्यवाद, धन्यवाद, नमस्ते।